आजको वचनको शीर्षक चाहिँ छुटकारा र चङ्गाई। छुटकारा र चङ्गाई हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हो कि होइन? आज धेरै पटक हामीलाई यस्तो लाग्न सक्छ कि हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यौँ। कतिजनाले परमेश्वर पिता परमेश्वरलाई तपाईँले ग्रहण गर्नुभयो, विश्वास गर्नुभयो, तर के चङ्गाईको लागि मात्रै हो त? के पिता परमेश्वरलाई विश्वास गर्नु भनेको के छुटकाराको लागि मात्रै हो त? त्यसो भए के हो? हामी त्यो विषयमा आज महत्त्वपूर्ण एक दुईवटा विषयहरू हेर्नेछौँ। तपाईँले आफ्नो बाइबल सबैसँग उपलब्ध छैन होला, तर हामी सबैको निम्ति म एउटा वचनको खण्डलाई पाठ गर्न चाहन्छु। बाइबल धर्मशास्त्रमा उल्लेख गरिएको महत्त्वपूर्ण दृष्टान्तहरू अथवा घटनाहरूमध्ये एउटा घटना मर्कुसको पुस्तक 5 अध्यायको त्यसको 24 देखि पढ्दै गयो भने एउटा घटनाको बारेमा वर्णन गरिएको छ, जुन घटना हामी सबैको निम्ति म पढ्नेछु। तब येशू तिनीहरूसँग जानुभयो, एउटा ठुलो भिड उहाँको पछि लाग्यो र मानिसहरूले उहाँको वरिपरि थेलमथेला गर्न लागे। अनि 12 वर्षदेखि रगत बग्ने रोगी भएकी एउटी स्त्री त्यहाँ थिए। त्यसले धेरै वैद्यहरूको हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिए। येशूको विषयमा त्यसले सुनेकी र भिडको पछिल्लोतिरबाट आएर उहाँको वस्त्र त्यसले छोई, किनकि त्यसले मनमा नै भनी, मैले उहाँको वस्त्र मात्रै छोएँ भने पनि म निको हुनेछु। अनि तुरन्तै त्यसको रगत बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाई र आफूबाट शक्ति बाहिर निस्केको झट्टै येशूले थाहा पाएर भिडमा पछिल्लोतिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो? चेलाहरूले उहाँलाई भने, भिडले थेलमथेल गरेको त तपाईँले देख्नु भएकै छ, र पनि तपाईँले भन्नुहुन्छ कसले मलाई छोयो? उहाँलाई छुने को हो भनी उहाँले चारैतिर हेर्न लाग्नुभयो र तब आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काँप्दै आएर येशूको अघि घोप्टो परी र उहाँलाई सबै सत्य कुरा भनिदिई। तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसँग जाऊ र तिम्रो रोग निको भएको छ। आमेन, आमेन। तपाईँहरू सबैजनाले यो वचन राम्रोसँग सुन्नुभएको छ अनि सुन्नुभएको लागि पनि धेरै धन्यवाद भन्न चाहन्छु। आज साँझ परमेश्वर पिताको वचनले हामीलाई के कुरा बताउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा, हाम्रो जीवनमा हामीलाई चाहिनु पर्ने, हामीलाई दैनिक जीवनमा, हाम्रो आत्मिक जीवनमा हामीलाई बलियो बनाइराख्ने कुरा चाहिँ वचन हो। मैले अघि पनि सुरुमा भने। अनि आज हामीले सिक्न लागेको कुरा चाहिँ के हाम्रो जीवनमा चङ्गाई र छुटकारा मात्रै महत्त्वपूर्ण हो त? के हामी चङ्गाई र छुटकाराको लागि येशूलाई विश्वास गरेका हौँ त? त्यसो भए के हो त? हामी यहाँ दुई तिनवटा कुराहरू हेर्नेछौँ। यहाँ एउटा स्त्रीको बारेमा वर्णन गरिएको छ। स्त्री चाहिँ रोगी हुनुहुन्छ, धेरै समयदेखि नै उहाँको रगतहरू बगेको विषयमा बताएको छ। यहाँ एउटा वर्षको बारेमा लेखेको छ, जुन वर्ष 12 वर्ष भनेको छ। 12 वर्ष भनेको धेरै लामो समय हो, निकै लामो समयको पीडा भएको छ। हजारौँ धेरै कोसिसहरू भनेको छ। यहाँ हजार भन्ने शब्द चाहिँ लेखेको छैन, तर धेरै कोसिस, धेरै पटक उनले उपचार गर्ने कोसिस गरिन् तर सफल भएनन् भनेको छ। सफल नहुँदै गर्दा एक दिन येशू ख्रीष्टको बारेमा सुनेको हुन्छन् र येशू ख्रीष्टको बारेमा सुनिसकेपछि मैले उहाँको वस्त्रलाई पछिल्लोतिरबाट एउटा छेउमा छोएँ भने मात्रै पनि म निको हुनेछु। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। यहाँ धेरै भिडहरू छ, भिडहरू भनेको छ, धेरै मानिसहरूले येशूलाई पछ्याएका छन्। तर यो भिडहरूमा चाहिँ एकजना महिला जो साँच्चीकै पीडित छिन्, उनले हृदयबाट येशूलाई पछ्याएकी छिन्। धेरैजनाले येशूलाई प्रभु र मुक्तिदाता भनी विश्वास गर्छन्, तर उनीहरूको हृदयबाट हुँदैन। उनीहरूले हृदयबाट विश्वास गरेका छन् भन्ने कुरा चाहिँ मान्न सकिँदैन। हृदयबाट विश्वास गर्ने व्यक्ति एउटा विश्वासीले चाहिँ जहिले पनि परमेश्वरको वचन र आज्ञा अनुसार जीवन बिताएको हुन्छ। यदि त्यो विश्वासी साँच्चीकै परमेश्वरको आत्मा र उपस्थितिमा छ भने, उसले साँच्चीकै परमेश्वरलाई विश्वास गरेको छ भने उसको जीवनमा चङ्गाई ठुलो कुरा होइन। कहिलेकाहीँ तपाईँ र हाम्रो जीवनमा रोग निको नहुन सक्छ, हजारौँ पटक प्रार्थना गर्दै गर्दाखेरि उसको लागि रोग होइन, तर उसको लागि चाहिँ आत्मिक जीवन सबैभन्दा महत्त्वपूर्ण हुन सक्छ। तपाईँ र हामीले बाइबल धर्मशास्त्रकै खण्डलाई अध्ययन गर्यौँ भने हामीले बाइबल धर्मशास्त्र कलस्सीको पुस्तक त्यसको 1 अध्यायको 13 पदमा हेऱ्यौँ भने उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्नो प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ भनेर बताएको छ। परमेश्वरले तपाईँ र हामीलाई यति धेरै प्रेम गर्नुभएको छ, तर तपाईँ र मैले एउटा कुरा चाहिँ के गर्नुपर्छ भने हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ भनेर हामीलाई गलातीको पुस्तक 5 अध्यायको 25 पदले हामीलाई बताउँछ। अब हामी अलिकति के कुरा गरौँ भने विधवा निको भइन्, आश्चर्य कर्महरू हाम्रो जीवनमा हुन्छ, तर हामी विश्वासीहरूको लागि आश्चर्य कर्म चाहिँ ठुलो कुरा होइन। महत्त्व चाहिँ हाम्रो लागि आश्चर्य कर्म होइन। हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो आत्मा ख्रीष्ट येशूमा बाँचेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। हामी चङ्गाई र छुटकारा हुन्छौँ, हामी विश्वासीहरूको लागि नौलो कुरा होइन। हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नेहरूको निम्ति त्यो चाहिँ कुनै नयाँ कुरा पनि होइन र हामी अनौठो मानिरहनु पर्दैन। यदि कुनै क्यान्सर भएको बिरामी निको हुन्छ भने हामी अनौठो मान्नु हुँदैन। ख्रीष्ट येशूमा त्यो चङ्गाई र छुटकारा दोस्रो कुरा हो, शारीरिक कुरा चाहिँ दोस्रो कुरा हो। सबैभन्दा पहिला यो विधवा निको हुनुभन्दा पहिला उसको विश्वास चाहिँ पूर्ण रूपमा ख्रीष्टमा पूर्ण रूपमा बलियो भएको कुरा देखाउँदछ। त्यसपछि बल्ल उनको विश्वास आत्मिक रूपमा बलियो भइसकेपछि उनी शारीरिक रूपमा चङ्गाई भएकी छिन्। हेर्नुहोस् त, उनले मैले येशूको वस्त्र छोएँ भने धेरै भिडहरूको बिचमा साँचो हृदयले उनले प्रभु येशू ख्रीष्टको वस्त्र अथवा त्यति बेला येशू ख्रीष्टले ओढ्ने एउटा कुनै सलहरू जस्तो अहिलेको भाषामा भन्नुपर्दा मलाई लाग्छ त्यो कुनै एउटा सल हुनुपर्छ, त्यस्तो खालको सलको पछाडिपट्टि एक सानो टुप्पोमा मैले छोएँ भने म निको हुन्छु भन्ने विश्वास, त्यो विश्वास चाहिँ विधवाको विश्वास चाहिँ पहिल्यै परिपक्व भएको विश्वास हो। यदि हामी परिपक्व विश्वास हाम्रो जीवनमा हुन्छ भनेदेखि हाम्रो शारीरिक जीवनमा चङ्गाई र छुटकारा हुनु नयाँ कुरा होइन। के हाम्रो जीवनमा चङ्गाई र छुटकारा नै सबैभन्दा ठुलो कुरा हो त? बाइबल धर्मशास्त्रले भन्छ येशू ख्रीष्टले संसारमा आउनु भएपछि उहाँले चङ्गाई र छुटकारा गर्ने मिसन लिएर आउनु भएन, तर उहाँले चाहिँ आत्मा बचाउने मिसन लिएर आउनुभयो। आत्मिक जीवन, आत्मा भनेको के हो? म तपाईँलाई अलिकति सानो थोरै कुरा बताउन चाहन्छु। म जो अहिले बोलिराखेको छु, मेरो शरीर, प्राण र आत्मा तीनवटा कुरा छ। मेरो शरीर जो तपाईँको आँखाले देखिराखेको छ, मेरो आत्मा जो म बोलिराखेको छु, मेरो स्वभावहरू, अनि मेरो प्राण जो मेरो शरीरलाई सञ्चालन गर्ने, यी सबै कुराहरू तपाईँले मलाई देखिरहनु भएको छ। अनि यो आत्मा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आज धेरैजनालाई एउटा प्रश्न छ, त्यो आत्मा कहाँ छ? त्यो आत्मा तपाईँ र मेरो आत्मा तपाईँ र म भित्रै छ। त्यो आत्माको लागि हामी चिन्ता गर्न आवश्यक छ। त्यसकारणले हामी यदि आत्मिक रूपमा तिर्खाउँछौँ भनेदेखि हामीलाई शारीरिक कुराहरूको चङ्गाई र छुटकारा आत्मिकी जीवनपछि त्यो तुरन्तै भइहाल्छ। त्यसकारण प्रभु येशू ख्रीष्टले भन्नुभयो, म शरीरको लागि होइन तर आत्मिकी कुराहरूको लागि म तिमीहरूको बिचमा आएँ। यसकारण पहिलो हाम्रो उद्देश्य चाहिँ आत्मिकी कुरा हो। आज जीवनको आशामा सम्पूर्ण मण्डली परिवारलाई म यो उत्साह दिन चाहन्छु, तपाईँले के प्रभु येशू ख्रीष्टसँग आत्मिकी जीवनको नाता गाँस्नु भएको छ? आज तपाईँको लागि यो प्रश्न, तपाईँले सोच्नु पर्ने कुरा, तपाईँको र परमेश्वर बीचको सम्बन्ध कस्तो छ भन्ने कुरा के तपाईँलाई थाहा हुन्छ कि परमेश्वरलाई मात्रै थाहा छ? हैन, अहिले हामी जुममा देखिराखेको अवस्थाहरू छ। मैले तपाईँलाई देखेँ भने सिधै भन्न सक्छु, हाम्रो रोशन खड्काजीलाई तपाईँको डायरी, तपाईँ सुतिरहनु भएको छ, तपाईँ सुतेर मजाले सङ्गति गरिरहनु भएको छ भन्न सक्छु, होइन? तर तपाईँको आत्मिक कुरा चाहिँ म देख्न सक्दिनँ। किन? त्यो तपाईँको आत्मिक कुरा के तपाईँलाई मात्रै थाहा छ कि परमेश्वरलाई मात्रै थाहा छ? त्यस कारणले तपाईँले परमेश्वरसँगको सम्बन्ध कस्तो बनाउनुहुन्छ भन्ने कुरा तपाईँको हृदयको कुरा हो र परमेश्वर बीच र तपाईँको बीचको सम्बन्धको कुरा हो। त्यस कारणले हाम्रो पहिलो कुरा चाहिँ परमेश्वरसँगको हाम्रो सम्बन्ध बलियो बनाउन आवश्यक छ। कहिलेकाहीँ हामीले धेरै प्रार्थना गर्दै गर्दा हाम्रा रोगहरू निको हुँदैनन्। म तपाईँलाई उत्साह दिन चाहन्छु, निराश नहुनुहोस्, किनभने हाम्रो मुख्य उद्देश्य चाहिँ हाम्रो शरीरको रोग निको हुनु होइन, हाम्रो आत्मा ख्रीष्टमा बाँच्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। विधवाको शारीरिक कुरा निको भएको चाहिँ धेरै पछिको कुरा हो, तर सबैभन्दा पहिला ती स्त्री, सरी माफ गर्नुहोस्, मैले विधवा शब्द ल्याएँ होइन, यहाँनिर एकदमै महत्त्वपूर्ण कुरा चाहिँ एउटा महिला जो 12 वर्षदेखि रगत बगेको स्त्री हुनुहुन्छ, उहाँको चाहिँ शारीरिक समस्या निको भएको चाहिँ धेरै पछिको कुरा हो, तर त्योभन्दा अगाडि चाहिँ उहाँले ख्रीष्टप्रतिको विश्वास धेरै ठुलो मान्य अर्थमा गर्नुभएको छ। एकदमै ठुलो ठुलो विश्वास उहाँले राख्नुभएको छ। त्यो विश्वास चाहिँ तपाईँ र मेरो जीवनमा हुन आवश्यक छ। त्यहाँ धेरै मानिसहरू थिए, हामीहरूमध्ये धेरैजना यहाँ छौँ। के हामीले ख्रीष्टलाई साँचो हृदयले भरोसा र विश्वास गरेका छौँ त? के हाम्रो विश्वास चङ्गाई र छुटकाराप्रति हो कि साँचो ख्रीष्टप्रति हो? यदि यसो तपाईँले मलाई निको पार्नु भएन भने, यस्तो खालको प्रश्न हाम्रो जीवनमा आउँछ। भएन भने के हुन्छ? हामीले परमेश्वरको वचनलाई जरासम्म बुझ्न आवश्यक छ। त्यस कारणले जब तपाईँ राम्रोसँग कुरा बुझ्न सक्नुहुन्छ अनि तपाईँको जीवनमा चङ्गाई र छुटकारा ख्रीष्टले ल्याउनु हुनेछ। हालेलुया, हालेलुया। जब हाम्रो जीवनमा चङ्गाई र छुटकारा आउँदछ अनि अचम्म र अद्भुतको काम तपाईँ र मेरो जीवनमा हुन सुरु गर्छ। तर त्यसको लागि सबैभन्दा पहिलो कुरा तपाईँ र ख्रीष्ट बीचको सम्बन्ध चाहिँ बलियो बनाउन आवश्यक छ। यूहन्नाको पुस्तक 15 अध्यायले हामीलाई बताउँदछ, 15 अध्याय र त्यसको 1 2 3 4 5 सब त्यो खण्डहरूमा तपाईँले पढ्दै जानुभयो भने येशू हाम्रो साँचो गोठालो हुनुहुन्छ भन्ने विषयमा बताएको छ। अनि येशू चाहिँ हाम्रो साँचो गोठालो हुनुहुन्छ भनेदेखि हाम्रो गोठालोलाई हामीले पछ्याउन आवश्यक छ। हाम्रो सम्बन्ध चाहिँ ख्रीष्टसँग बनाइरहन आवश्यक छ। त्यसकारणले हाम्रो पहिलो प्राथमिकता चाहिँ चङ्गाई होइन, हाम्रो पहिलो प्राथमिकता चाहिँ छुटकारा जो आत्मिक जीवनबाट पाउनु हो। त्यसकारणले त्यो सबै छुटकाराहरू हाम्रो जीवनमा जब हुन्छ भनेदेखि हामी शरीरमा पनि चङ्गाई हाम्रो जीवनमा हुन्छ। त्यसकारण त्यति बेला मात्रै तपाईँ र हाम्रो जीवनबाट दुष्ट आत्मा अन्धकारको शक्ति डराउँछ, जतिखेर तपाईँ र मैले वचन अनुसार जीवन जिएका हुन्छौँ, हैन? वचन अनुसार हाम्रो जीवनमा व्यवहार हामीले गरिराखेका हुन्छौँ। अब म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, वचन बुझेको व्यक्तिसँग होइन, वचन सिकेको व्यक्तिसँग मात्रै होइन, तर वचन अनुसार जीवन जिउने व्यक्तिसँग चाहिँ शैतान डराउने काम गर्दछ। आमेन। अनि जब तपाईँहरू म वचन अनुसार जीवन जिउन सुरु गर्छौँ नि, अनि शैतान चाहिँ तपाईँहरू मेरो जीवनबाट डराउने काम गर्छ। अब वचन चाहिँ बुझेका छौँ, तर हाम्रो व्यवहारिक जीवन चाहिँ वचन अनुसार छैन।
अनि फेरि हामीलाई नै चाहिएको हुन्छ तपाईँको चङ्गाई, हामीलाई नै चाहिएको हुन्छ छुटकारा। त्यस कारणले म यहाँहरूलाई उत्साह दिन चाहन्छु, आजको समयमा हामी ख्रीष्ट र हाम्रो बिचको सम्बन्ध बलियो छ भने हामीलाई ख्रीष्टले बलियो र छुटकारा हाम्रो आत्मिक जीवनबाट, हाम्रो शारीरिक कुराहरूबाट छुटकारा दिनुहुनेछ। अन्तमा यहोशूको पुस्तक 1 अध्यायको 9 पदमा तपाईँले पढ्नुभयो भने, यसकारण निराश नहौ, तिमीहरू जहाँ गए तापनि, तिमीहरू जुन ठाउँमा भए तापनि म तिमीहरूको साथमा रहनेछु अनि म तँलाई साथ दिइरहनेछु, तेरो हरेक कुराहरूमा म तँसँग रहनेछु भनिकन बताउँदछ। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचन तपाईँ र मसँग र तपाईँ र मसँगै रहेको कारणले गर्दा हामी निराश हुन आवश्यक छैन। त्यसकारण आजको समय, आजको दिन म यहाँहरूलाई यही उत्साह दिन चाहन्छु। हाम्रो पहिलो उद्देश्य चाहिँ हाम्रो आत्मिक जीवन र ख्रीष्टसँगको हाम्रो सम्बन्धलाई बलियो बनाउनु हो। त्यसपछि दोस्रो कुरा हाम्रो शारीरिक जीवनमा आउने समस्याहरूबाट छुटकारा हो। त्यसकारण आजको वचनबाट हाम्रो पहिलो उद्देश्य चाहिँ हामी शरीरबाट चङ्गाई पाउनुभन्दा पनि हामी आत्मिक जीवनमा बलियो हुनुपर्छ भन्ने कुरा चाहिँ हामी राम्रोसँग बुझेको हुनुपर्छ। जब हामी यो कुरालाई राम्रोसँग बुझ्न सक्छौँ अनि ख्रीष्ट र हाम्रो बिचको सम्बन्ध अचल हुन्छ। हालेलुया, हालेलुया। मलाई विश्वास छ तपाईँ धेरैजनाले आज यो वचनलाई राम्रोसँग सुन्नुभएको छ र यो छोटो समयमा हामीले प्रभुको महान वचनलाई सुनेका छौँ र यो वचनले तपाईँ र हाम्रो जीवनमा प्रभुको अनुग्रहमा परमेश्वरले काम गर्नुभएको होस् भनिकन हामी यति बेला मनन गर्नेछौँ। हामी सबैजना आफ्नो स्थानमा, तपाईँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ तपाईँ आफ्नो स्थानमा रहनुहोस् र यो वचनलाई हामी एकपटक हाम्रो सम्भव छ भने शारीरिक आँखाहरू बन्द गरेर तपाईँ बस्न सक्नुहुन्छ। यदि छैन भने तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ त्यसरी नै सङ्गतिमा सहभागी, यो प्रार्थनामा सहभागी हुनुहोस्। धन्यवाद प्रभु, तपाईँले हाम्रो निम्ति गर्नुभएको सम्पूर्ण कुराहरूको लागि, तपाईँले मलाई आत्मिक जीवनबाट दिनुभएको छुटकाराको लागि धन्यवाद। मेरो पहिलो उद्देश्य चाहिँ चङ्गाई र छुटकारा होइन प्रभु, मेरो पहिलो उद्देश्य चाहिँ तपाईँ र मेरो बिचको सम्बन्ध बलियो होस् भन्नु हो। मलाई तपाईँ र तपाईँसँगको सम्बन्धमा बलियो बनाउनुहोस्। आज कतिपटक मेरो जीवनमा सानोभन्दा सानो कुराहरूले मलाई मेरो विश्वासलाई कमजोर बनाउने गर्दछ। मेरो पेटहरू दुख्यो, तर मैले धेरै प्रार्थना गरेँ, निको भएन। अनि मैले मेरो जीवनमा थुप्रै परीक्षाहरू आउन सुरु गर्छ, के येशू हुनुहुन्छ र? त्यस कारणले आज कतिपटक मैले मेरो आफ्नो विश्वासलाई कमजोर बनाउने कुराहरूमा मलाई सताउने कुराहरू धेरै छन्। ती सबै कुराहरूभन्दा माथि मलाई बनाउनु भएको छ। त्यसकारणले सबैभन्दा पहिलो कुरा म तपाईँमा भरोसा गर्न सकौँ, तपाईँको वचन अनुसारको जीवन जिउन सकौँ। आजको दिन तपाईँले मलाई तपाईँको वचन अनुसार जिउन सहायता गर्नुहोस् र मेरो जीवनमा भएका सम्पूर्ण कुराहरूबाट छुटकारा दिनुभएको होस्। र विशेष गरिकन पहिलो छुटकारा आज जीवनको आशामा भएका मण्डली परिवारहरूको बिचमा धेरैजना विभिन्न कारणले समस्यामा हुनुहुन्छ भने प्रभु तपाईँले छुटकारा दिनुभएको होस्। कतिजना शारीरिक रूपमा बिरामी हुनुहुन्छ, उहाँहरूलाई छुटकारा दिनुहोस्। कतिजनालाई आत्मिक रूपमा छुटकारा पाउन खोजिरहनु भएको छ भने प्रभु तपाईँले उहाँहरूलाई छुटकारा दिनुभएको होस्। विभिन्न ठाउँ विभिन्न स्थानहरूबाट हुनुहुन्छ, तपाईँको वचनले आफ्नो छोराछोरीहरूलाई छुटकारा र चङ्गाई दिनुभएको होस्। प्रत्येकलाई यो वचनले आशिष दिनुभएको होस्। सबै कुराहरूको लागि धन्यवाद। येशू प्रभुको नाउँमा आमेन।